ल हेर्नु त कति राम्रो देखिएको। टक्क लाएर चाहिँ नि आज चाहिँ नि यो सिमीमा चाहिँ मैले मलहरू हालेर उपेर लाउने प्लान गरेँ। अब कुन मल हाल्नलाई चाहिँ म त्यस्तो मलहरूलाई प्रमोट पनि गर्दा नि गर्दिनँ, बट थोरै मात्रामा चाहिँ नि हालेर उपेर लगाइदिन्छु। त्यसै उपेर लाउनुभन्दा बरु केही मात्रामा मल हालेर उपेर लाउनु चाहिँ ठिक जस्तो लाग्यो मलाई। अनि घरमा पनि त्यही भन्नुभयो, मल चाहिँ त्यहाँनिर ल्याइसकेको छु, के मल भनेर तपाईँहरू आफै बुझ्नुहोस्, मैले प्रमोट गरिनँ भनेदेखि अर्गानिक हो नि त। तर सर र उपेर लगाइदिन्छु। अनि त्यो गर्नलाई त धेरै टाइम लाग्दैन। आजको सेड्युल चाहिँ के के छ भनेदेखि सानतिनो काम छ छन चाहिँ, अनि त्यही भएर चाहिँ नि अहिले भनिदिइहाल्छु तपाईँहरूलाई चाहिँ नि। यो सकाएर चाहिँ नि म इस्कुसको लागि थाङ्ग्राहरू कहाँ कहाँ गाड्ने त्यो गाड्नको लागि खाडल खन्न जान्छु। आज बाँस काट्न हुँदैन, मेन कुरा आइतबार हो नि त, त्यो कारणले चाहिँ नि आज बाँस काट्ने कुरालाई क्यान्सल। अनि त्यहाँपछि भनेको मेरो पोखरी पनि सफा गर्नु छ। अस्ति गहिराई अझै पुगेको छैन नि त, गहिराईमा माटो धेरै जमाएको छ, त्यो कारणले माटो पनि सफा गर्नु छ। अनि अर्को कुरा भनेको चाहिँ नि बारीमा जौ थियो पहिला होइन, जौ पनि अब त काटिसक्यो होइन त। जौ काटिसकेपछि अब सुन्तला रोप्नको लागि ठाउँहरू पनि रेडी गर्नको लागि जानु छ। यति मल्टिपल कामहरू छ। आज चाहिँ के के भ्याइन्छ त्यो त्यो गरौँ, अनि नभ्याएको काम भोलि भोलि छँदैछ नि। सो सबैभन्दा पहिला चाहिँ यसमा मल हालौँ है त गाइस, let's go. ल है त, यस्तो दामी भइसक्यो है, यस्तो कडा छ नि, कडा, यस्तो कडा बनाइदिइसक्यो। अनि आजको मौसम चाहिँ नि पानी पर्ला पर्ला जस्तो छ। पानी परेन भने चाहिँ बेलुकी पख चाहिँ नि म यो सिमीहरूमा चाहिँ नि पानी पनि हालिदिन्छु। अनि यो फर्सीहरूलाई चाहिँ नि भोलि मात्रै पानी हालिदिन्छु। तलको सक्यो, फेरि माथिको पालो है त। माथिको टर्नमा यस्तो बवाल बनाउनुपर्छ नि guys, let's go. So all right guys, check करो, ये चेक करो। यहाँबाट मैले यो पनि सकिसकेँ। अब भने चाहिँ म कहाँनिर जान्छु भनेदेखि यो लिएर आइसकेँ। त्यहाँ चाहिँ नि लगभग 6-7वटा चाहिँ खाल्डो खन्नुपर्ने भएछ, किनभनेदेखि बाँस गाड्नको लागि 6-7वटा खाल्डो खन्छु। अनि let's see, सुकेको बाँस त्यहीँनिर पनि छ अलिकति, अब त्यही युज गर्छु कि के युज गर्छु त त्यहीँ गएर थाहा हुन्छ। सबैभन्दा पहिला चाहिँ इस्कुस रोपेको ठाउँनिर जाउँ, अनि हल्का गोडमेल पनि गरिदिउँ, त्यसमा मल हाल्ने ठाउँ पनि बनाऊँ, चाँदे पनि लिएर जान्छु त्यसको लागि चाहिँ त्यहीँनिर गएर भेटौँ है त गाइस। ओहो, यहाँ त ट्याक्कै घाम पर्दो रहेछ नि त। सो इस्कुस रोपेको ठाउँमा पनि आइसक्यौँ हामी चाहिँ होइन। अब यहाँनिर कसरी, यहाँनिर एउटा बाँस काट्नु पर्ला यो निगाल राखेको ठाउँमा, त्यहाँनिर एउटा बाँस काट्नु पर्ला कि नपर्ला, त्यहाँनिर पर्दैन होला। अनि यता माथि एउटा लगिदिन्छु, उयो बोटमा बाँधिदिन्छु। अनि उयो एउटा बोट छ नि, यो बोटनिर एउटा खनिदिन्छु। अनि त्यसपछि थर्ड लोकेसनमा जानुपर्छ। फर्स्ट लोकेसनको त त्यहाँनिर छँदैछ नि। अनि यस्तो मजाले यहाँ माथिसँग पुगिसक्यो, त्यही भएर हतार हतार गर्नु परेको सेकेन्ड लोकेसनको चाहिँ नि। थर्ड लोकेसनको चाहिँ नि अब बिस्तारै बढ्दैछ। So let's start the video. यहाँ त टन्टला पुर घाम पो लाग्दो रहेछ त, आमामा गाई।
I got something for you.
एउटा त्यहाँ एउटा र यताभित्र अलिकति खनिदिएँ, त्यहाँ तल एउटा, यहाँ एउटा, यो सबैलाई चाहिँ कनेक्ट गर्नु पर्ला भनेर चाहिँ मैले चारवटा खाल्डो खनिसकेँ। अब यतापट्टि हल्का सफा गरिदिन्छु। सो यसरी चाहिँ नि यहाँनिर गरेँ। त्यहाँनिर त ऐना कस्तो गरिम भएको भनेदेखि आमामामा, त्यहाँनिर नि शीतल आउँथ्यो। शीतल आइसकेपछि त्यहाँनिर गएर वरिपरि यसो खनेर मिलाइदिन्छु है त गाइज।
So see you guys in the next moment. So यो हेर्न सक्नुहुन्छ, यो त्यो चौथो इस्कुसको बोट जाने बाटो चाहिँ नि अलि अप्ठ्यारो भएको बाटो बनाई अनि यो वरिपरि खुला स्पेस बनाइदिएँ ताकि यसमा हावा खेलोस्। हावा खेलेर पातहरूलाई नि असर गर्दैन। पातहरूलाई असर गरेन भनेदेखि लहराहरू राम्रो एट्र्याक्टिभ देखिन्छ। एट्र्याक्टिभ देखेपछि मार्केटमा प्लेस पाउँछ। कसको भन्दाखेरि फार्मिङ नेपालको इस्कुसको मुन्टा भन्दाखेरि त ओ my God कति राम्रो सुनिन्छ गाइज, जस्ट इमेजिन। एन्ड यो यिनीहरू मस्त सफा गरिदिएँ। यहाँ पुरै भिरालो थियो ऊ त्यस्तै, अनि भिरालोमा चाहिँ नि यस्तो एरिया बनाइदिएँ। अब यसमा चाहिँ नि सबैभन्दा सजिलो के, थाङ्नाहरू केही दिनु पर्दैन, यो मासतिर चढ्छ, उता चढ्छ, उता चढ्छ होइन, केही फरक पर्दैन। सो यति बाटोहरू बनाइदिएँ। अब भने चाहिँ त्यहाँनिर नि हल्का शीतल आए जस्तो छ, त्यहाँनिर पनिको माटो चाहिँ नि यसरी नै मिलाउँ है त। सेकेन्ड लोकेसनको इम्पोर्टेन्ट चाहिँ सेकेन्ड लोकेसनलाई दिनुपर्छ, किनभनेदेखि चाहिँ सेकेन्ड लोकेसनको लहरा फिजिसक्यो क्या, यिनीहरूको त भर्खर आउँदैछ नि त, अस्ति भर्खर सारे हो यो त होइन र, थर्डको र फोर्थको त पछिल्लो टाइम मात्रै सारे हो नि त। त्यही भएर चाहिँ नि हामीले अब सेकेन्ड लोकेसनलाई चाहिँ मेनली फोकस गर्नुपर्छ है त गाइज इस्कुस फार्मिङको लागि चाहिँ। ल हेर्नु त यिनीहरूलाई स्पेस कति राम्रो बनाइदिएँ। अब चाहिँ यसमा के गर्नुपर्छ भन्दाखेरि थाङ्ग्रोहरू हालेपछि चाहिँ नि मल हालेर, झोलमल हालेर पुरिदिनुपर्छ। अनि यति राम्ररी बढ्छ, हुरुङ रुङ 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 सबैलाई लाग्छ। अनि यताबाट कालो बादल हेर्नु न, कता बर्स्यौँ कता बर्स्यौँ कता बर्स्यौँ भनेर आइरहेछ। यतै बर्स्यौँ किन भन्दाखेरि पानीको आवश्यक धेरै परिरहेछ। यस्तो सुक्खा छ। यहाँनिर चाहिँ बाँसको झाल थियो, मैले त उहाँ तल सारिदिएँ। खास चाहिँ बाँस चाहिँ यो काम लाग्ने पाखामा चाहिँ लाउनु हुन्न रहेछ है गाइज, यति कुरा चाहिँ याद गरौँ। अब मासतिर उक्ल्यौँ। आज म तपाईँहरूलाई के देखाउँछु थाहा छ? के देखाउँछु, के देखाउँछु, यसपछिको सिनमा देखाउँछु, वेट गर्नुहोस्। टेडेन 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 टेडेन, यति राम्ररी ग्रोथ भइरहेछ है। अब भने चाहिँ यो टिम्बुर फल्छ होला अब केही वर्षमा त, वर्ष होइन एक वर्षमै फल्नुपर्छ यो, किनभनेदेखि यो वर्ष भन्दा नि अघिल्लो वर्ष मैले यसलाई देख्दा यत्रै थियो, यो वर्ष पनि यत्रै छ। अब चाहिँ नि मैले यसरी माटो उपेर दिएर पानी ल्याएको बेलामा पानी हालिदिने गरेको छु। अब भने चाहिँ म तपाईँहरूलाई चाहिँ नि खाजा खाएर फ्रेस भएर चाहिँ भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ इन्जोय the vlog. घाम त फेरि टन्टला फुल आएर चाहिँ नि मैले फेरि पोखरी सफा गर्ने प्लान बनाएँ। यतापट्टि हाल्दै है माटो चाहिँ। सो उस गरौँ है त, म चाहिँ सुन्तला बनाउने ठाउँ रेडी गर्न जाउँ कि भन्ने सोचमा थिएँ। अब घाम हुन्छ अहिले, यस्तो नै गयो भनेदेखि होइन, बरु अहिले यहाँ शीतल भएको ठाउँमातिर काम सकेर अहिले एकछिनमा चाहिँ फेरि जाउँला भनेर चाहिँ मैले त्यो प्लान चाहिँ क्यान्सल गरेँ। पहिला यो गर्ने काम प्लान गरेँ है त गाइस। यति होइन मेरो खुट्टा। अब मैले सफा गरेको ठाउँतिर जाउँ है त। यहाँनिरसम्म सफा गरिसकेँ लगभग कि यति डुब्ने भइसक्यो कि, you can see this, यति डुब्ने भइसक्यो। सो सफा गर्दाखेरि यति गहिराइसँग आइसक्यो भनेदेखि अब पानी त कति धेरै चाहिँ जम्मा गर्न सकिएला त। यो यति पोखरी सफा गहिराइ गर्नाले चाहिँ नि पानी जति धेरै स्टोर गर्यो हामीलाई असार महिनामा भयो, धान रोप्नको लागि भयो यो तलतिर होइन, अनि अरू नै कुरा जस्तै अलैँची फार्मिङमा भयो, पानी लगाउनदेखिका कुराहरू चाहिँ नि धेरै कुरालाई चाहिँ सहज हुन्छ। त्यो कारणले चाहिँ नि हामीले पोखरीहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ। ल यति धेरै चाहिँ नि पोखरीबाट माटो निकालिसक्यो। यस्तो छ अवस्था, माटै माटो, माछाहरू कहाँ छन् कुनी अत्तोपत्तो छैन। अब भने चाहिँ सुन्तला रोप्ने ठाउँ बनाउनको लागि जाऊँ है त गाइज। यो बारीमा चाहिँ नि सुन्तला रोप्नुपर्छ। अब चाहिँ नि यो जौ काटे जति चाहिँ हाम्रो पर्छ। टक्क चाहिँ नि यसमा ट्याक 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 पल पारेर मैले मार्क गरेको थिएँ। यहाँ एउटा, त्यहाँ दुइटा, त्यहाँ भित्तामा होइन, पछि भिजनेटिभ तरिकाले सोचेर काम गर्नुपर्छ हामीले चाहिँ नि। त्यही भएर चाहिँ नि मैले ट्र्याक्टर पनि लाउन मिल्ने गरी सोचेको छु होइन त। अब भने चाहिँ आज चाहिँ यो पाटोको चाहिँ नि खाल्डोहरू खन्छु, किनभनेदेखि गाह्रो भएको छ, त्यो कारणले चाहिँ नि मैले खाल्डो खन्छु। अनि त्यहाँपछि भनेको चाहिँ नि हामीले अरू कुरा सोच्नुपर्छ। एक उस गौत पनि ल्याएपछि हाल्नको लागि मल र माटो मिलाइसकेपछि अहिले चाहिँ खाल्डो मात्रै खन्छु है त गाइस। यति ठुलो खाल्डो खन्नु त जरुरत छैन, 5वटा खने मैले होइन। यहाँ चाहिँ मैले किन खने भन्नुहुन्छ भनेदेखि यसलाई चाहिने न्युट्रिएन्ट्स दियो भने पुग्छ, तर हाम्रो यो माटो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि नै साह्रो उसको छ के क्वालिटीको छ। अब यो माटोलाई खुकुलो बनाउन कम्पोस्ट मलभन्दा राम्रो उपाय त केही होइन जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ नि मैले खनेर कम्पोस्ट मल र माटो मिलाउने चाहिँ प्लान गरेँ, ताकि चाहिँ नि बिरुवा रोपिसकेपछि चाहिँ नि त्यो खुकुलो माटोमा मजाले आफ्नो जरा फैलाओस्, जति जरा फैलिन्छ त्यति बिरुवा राम्रो हुन्छ र स्वास्थ्य हुन्छ। त्यही भएर चाहिँ नि 5वटा खन्दै है त गाइज। अब यहाँनिर एउटा खन्छु। सो अल राइट, सबै सकिसक्यो 6वटा चाहिँ होइन, उतापट्टि नि घाम गइसक्यो। अब भने चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्छु म चाहिँ। यो भिडियोमा के के कुराहरू मन पर्यो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। के के कुराहरू चाहिँ तपाईँहरूले सुन्तला रोप्दाखेरि न्युट्रिएन्ट्सहरू हाल्नुहुन्छ त्यो कुरा पनि मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। मन पऱ्यो भने पनि लाइक गर्नुहोला, परेन भने पनि लाइक गर्नुहोला। अनि यस्तै खालको कन्टेन्ट चाहिन्छ भने सब्सक्राइब गर्नुहोला। आजलाई चाहिँ बाई बाई, भोलि फेरि हेर्नको लागि आउनुहोला। See you guys in the next vlog. Bye bye.